पुरस्कृत पत्रकारहरू तथा यहाँ उपस्थित सञ्चारकर्मीहरू, 1958मा गोरखापत्रको प्रकाशन प्रारम्भ भएको ऐतिहासिक दिन वैशाख 24 गतेलाई राष्ट्रिय पत्रकारिता दिवस मनाउने सन्दर्भमा हामी यहाँ उपस्थित भएका छौँ। यस सुखद अवसरमा म सम्पूर्ण पत्रकार सहित सरोकारवालाहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यस घडीमा नेपाली पत्रकारिताको विकास, नागरिकको सुसूचित हुने अधिकारको रक्षा र लोकतन्त्रको सुदृढीकरणका लागि आफ्नो जीवन समर्पित गर्ने अग्रज पत्रकारहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। साथै वरिष्ठ पत्रकार सम्मान तथा राष्ट्रिय पत्रकारिता पुरस्कारबाट पुरस्कृत हुनुहुने महानुभावहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईहरूले दशकौँदेखि कलमका माध्यमबाट समाजलाई देखाउनु भएको बाटो र पुर्याउनु भएको योगदानको कदरस्वरूप यो राज्यको सम्मान हो। तपाईहरूको साधनाले नयाँ पुस्ताका पत्रकारहरूलाई व्यावसायिक निष्ठा र सत्यको मार्गमा लागिरहन सधैँ उत्प्रेरित गरिरहनेछ भन्ने मैले विश्वास लिएको छु। आगामी दिनमा समग्र पत्रकारिता क्षेत्रमा यहाँहरूले पुर्याउनु भएको योगदान थप बढेर जानेछ भन्ने विश्वास व्यक्त गर्दै अन्य पत्रकारहरूलाई समेत उत्साहित भएर आफ्नो जिम्मेवारी पुरा गर्न अनुरोध गर्दछु। नेपालको राजनीतिक, सामाजिक, सांस्कृतिक लगायतका हरेक परिवर्तनहरूमा नेपाली पत्रकारिता जगतले खेलेको भूमिका उल्लेखनीय रहँदै आएको छ। पत्रकारिता परिवर्तनको वाहक र राष्ट्र निर्माणको एउटा सशक्त तथा प्रभावकारी माध्यम हो। स्वतन्त्र, निष्पक्ष र तटस्थ पत्रकारिताका लागि लोकतन्त्र अनिवार्य शर्त हो भने स्वतन्त्र र निष्पक्ष पत्रकारिता बिना लोकतन्त्रको कल्पना गर्न सकिँदैन। त्यही भएर हाम्रो संविधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूत गरेको हो। संविधानको यो मर्म र भावना अनुसार पत्रकारलाई निर्भय र स्वतन्त्रतापूर्वक समाचार सम्प्रेषण गर्ने वातावरण निर्माण गर्नु राज्यको दायित्व हो। त्यसैगरी सत्य तथ्य समाचार सम्प्रेषण गरेर जनतालाई सुसूचित गर्नु जिम्मेवार प्रेसको धर्म हो। यसतर्फ नेपाली प्रेस सदैव सजग र चनाखो हुने नै छ भन्ने मैले विश्वास लिएको छु। समाचार लेखेकै आधारमा पत्रकार असुरक्षित हुनुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ। सुरक्षित र जोखिममुक्त वातावरणमा समाचार सङ्कलन र सम्प्रेषण गर्ने अवस्थाको सुनिश्चिततातर्फ हामी सबैको ध्यान जान आवश्यक छ। साथै श्रमजीवी पत्रकारहरूको हक हित र सञ्चार क्रियाहरूको आर्थिक दिगोपनका लागि सरकार र निजी क्षेत्र दुवैले समन्वय गर्न जरुरी छ। सूचना प्रविधिको विकाससँगै बढ्दो सामाजिक सञ्जाल र नागरिक पत्रकारिताको प्रयोगले आधारहीन र मिथ्या सूचना सम्प्रेषणबाट जनतालाई दिग्भ्रमित पार्न सक्ने खतराको सामना गर्नु वर्तमान आम सञ्चार माध्यम सामु थपिएको चुनौती हो। यो चुनौतीको सामना गर्न नेपाली प्रेस सक्षम हुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा जिम्मेवार प्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझै बलियो बनाउँदै विभिन्न समयमा भएका जनआन्दोलनहरू तथा सङ्घर्षहरूमा नेपाली जनताले प्रकट गरेको सुशासन, विकास, प्रगति र आर्थिक समृद्धिको युगानुकूल चाहनालाई पूरा गर्ने अभियानमा आफ्नो तर्फबाट नेपाली प्रेसले अझै प्रभावकारी ढङ्गले काम गर्ने विश्वास लिएको छु। जय नेपाल।